Cover off. Inside. Hands off. Hands clap.
विद्यार्थी
Stop. Hands fold. Hands side. Hands down.
खिच्दैछु हौ। म युट्युबमा हाल्छु, मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला।
Hello, hello.
यसो कहिलेकाहीँ भेटेका उ गरेका।
दाजु, हजुर। सुन्नु न। हेलो, दाजु, हजुर। ऊ भएछ कि हाम्रो त्यो पालिकाको मेयरले पो ल्याइदिनु भएछ नि सामान त। ए, मेरो दाइ, सेभ थिएन नम्बर। कहाँ हुनुहुन्छ? होइन, म त नम्बरै चिनिनँ, गाडीवालाले फोन गरेर भन्नु, म त पुरानो गाडीवाला भने। म स्कुलभित्र दाइ, तपाईँ कहाँ? सामान निकाल्नु। हजुर, जाउँ न।
यस जनोदय माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू लीलाराज काफ्लेज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई ब्याज वितरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। अबको हाम्रो कार्यक्रम आजको प्राविधिक मिसलाई म राष्ट्रिय गान बजाइदिनुका लागि अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, आफूलाई यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। नानीहरूलाई सम्झाउनु भएको छ कि छैन? म अभिभावकहरूलाई भन्न चाहन्छु, नानी रुयो भने, खाना खाएन भने, विद्यालय जान मानेन भने, काम गर्न लगाउँदा मानेन भने मोबाइल दिएर फकाउने हाम्रो चलन अभिभावकहरूको छ। त्यो एक किसिमको स्लो पोइजन हो। आज हाम्रा जति पनि भर्खरै एसईसीको रिजल्ट हेर्नुभयो, भर्खरै प्लस 2 को रिजल्टहरू हेर्नुभयो, किन गिर्दो अवस्थामा छ भन्दाखेरि यो स्मार्ट बोर्डको कारणले होइन, स्मार्टफोनको कारणले भइरहेछ। आज हाम्रा हरेक नानीहरू बिग्रेको छन् भने स्मार्टफोनको कारणले बिग्रेको छ। त्यस कारणले म अभिभावकहरूलाई भन्न चाहन्छु, अब यो नानी पाल्दा बच्चाहरूलाई यो स्मार्टफोनको लतबाट बाहिर निकाल्नु। शिक्षकहरूलाई म भन्न चाहन्छु, यो विद्यालयमा स्मार्टफोन बोक्ने विद्यार्थीहरूलाई तपाईँको के अरे अफिस कोठामा सबै फोन कब्जामा गरेर गर्दा आज शैक्षिक गुणस्तरको जुन सिकाइ उपलब्धि गिर्दो अवस्थामा छ, यो पनि कुरा गर्न म चाहन्छु।
पठन पाठन गरेर विद्यार्थीहरूले राम्रो नतिजा ल्याउन सकिरहेको छ र अहिलेको सन्दर्भमा पनि पछिल्लो चरणमा पनि यो विद्यालयले निकै राम्रो ढङ्गले निकै सन्तोषजनक र गुणस्तरीय एउटा शैक्षिक नतिजा ल्याउन सफल भइरहेको छ। त्यो बारेमा म यस विद्यालयलाई पनि धेरै बधाई दिन चाहन्छु। आजको भव्य समारोहमा विभिन्न झाँकीहरू प्रदर्शन गरिरहेको छ, विभिन्न खालका गतिविधिहरू यहाँ हामीलाई देखाइरहेको छ। विद्यार्थी भाइ बहिनीहरूले परेड प्रदर्शन गरेको छ। त्यसै गरी।
हाम्रो बगैँचा नेपाल स्मृति प्रतिष्ठानको पुरस्कार वितरणको कार्यक्रम भइरहेको छ। आदरणीय उपस्थित महानुभावहरू ताली बजाएर सहयोग गरिदिनका लागि म अनुरोध गर्दछु।
र यो हामीले यो हामी पढ्दाखेरि त स्कुलमा ब्ल्याकबोर्ड पनि त्यो चकले लेख्दै जाँदा चक भाँचिँदै जाने ब्ल्याकबोर्ड हुन्थ्यो। हामीले त्यो सोचेर पनि कम्तीमा स्मार्ट बोर्ड, एउटा मात्रै स्मार्ट बोर्ड हामीले यहाँ इन्स्टल गर्दाखेरि पनि साथीहरूलाई, यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न सहज होस् भनेर हामीले इन्स्टल गर्ने व्यवस्था गरेका हौँ। यहाँहरूले यसको समुचित उपयोग गर्नुहुनेछ। यसको उपयोगबाट यहाँहरूका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ गुणस्तर, शैक्षिक गुणस्तरमा वृद्धि हुनेछ भन्ने अपेक्षाका साथ सामान हस्तान्तरण चाहिँ गरिसक्यौँ। त्यही भएर हामी यो कसले कति रकम सङ्कलन गरेको भन्ने सहितको लिस्ट यहाँहरूलाई उपलब्ध गराउँछौँ। तपाईँहरूले स्मारिकामा जे प्रबन्ध गर्नुभएको छ, जति अमाउन्टको लागि जहाँ मेन्सन गर्ने गरेको प्रबन्ध गर्नुभएको छ त्यो उपलब्ध गराइदिनु, त्यसमा मेन्सन गरिदिनु हुनेछ, अथवा त्यो अमाउन्ट अनुसार कहाँ मेन्सन गर्ने तपाईँहरूको यो उसमा चाहिँ हिरक महोत्सवमा त्यसलाई निर्णय गर्नुभएको छ, त्यही अनुसार गरिदिनु हुनेछ। हामी पछि यसको सूची उपलब्ध गराउँछौँ भन्ने अनुरोध गर्दछु।
हिजो अस्ति गएर भेटियो, एउटा पैसावाल साथीले काम गर्ने भनेर फोन पनि गरौँ, डकुमेन्ट लिएर आउनु, कागज मिलाउनु पहिला, अनि हामी मङ्सिर भित्रमा, मङ्सिरको पहिलो साताभित्रमा ल्याउनु, त्यस पछाडि हामीले चाहिँ सल्लाह गरेर यहाँको काम गराउने हामी चाहिँ अफिसले फेसिलिटेट गर्ने कुराहरू काम हुन्छ भने गराउँछौँ भनेको भर आयो।
शेरदानलाई पनि भत्ता सोध्नु होला नि यो अस्पतालको बारेमा। शेरदान बनाउनु पर्यो चाहिँ एमाले दिने विद्यार्थी किन अलपत्र पऱ्यो भनेर चाहिँ नलाउनु पऱ्यो नि त होइन।
अब मैले के भनेको छु भने अघि उसको सहायक मान्छेलाई हामी 18 गते कार्यपालिका बस्दैछौँ।
तर भएन होला धनुषारहरूले 50,000
आज कोर्टमा एउटा स्कुलको विद्यालयको ठुलो कार्यक्रम छ, म केही कुरा बोल्छु, के बोल्छु, भोलिसम्म तपाईँहरू डकुमेन्ट ल्याउनु भएन भनेदेखि हामी 18 गतेबाट कालो सूचीको प्रोसेस गर्छौँ। यो जानकारी त दिनुपर्छ, मैले यति कुरा राख्नुपर्छ। यहाँनिर कोटवासी सम्पूर्ण यहाँ हुनुभएको कारणले हामी दिल दिमाग मस्तिष्क।
बन्छ त 1500 अस्पताल।